दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आफ्नो
खोलाको चाहिँ होइन, यता यता नजिकको चाहिँ हामीले
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र ब्यानर अनि अभियन्ता साथीहरू यहाँ एकछिन भेला भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रशस्त सानोमा त प्रशस्तै नै धारामा नानी यसरी बलेसीमा आइहाल्छ धारा।
नियन्त्रण गर्नुपर्छ। जनचेतना नै सबैभन्दा ठुलो विकासको आधार हो, होइन, सूत्र हो। चेतनाले नै तपाईँको चाहिँ नि विकास गराउने हो र त्यो जनचेतना पनि फैलाउनु पर्नेछ। वन विनाशको विरुद्धमा, आग लागेको विरुद्धमा, होइन, यो चाहिँ सबै काटेर कता के गर्ने भन्ने विरुद्धमा हामीले त्यो पनि गर्नुपर्नेछ र त्यसमा पनि लागौँ। अनि लामखुट्टेले टोकेर जुन हामी बिराम हुन्थ्यौँ डेङ्गु भन्ने, त्यो विषयमा चाहिँ नि जनचेतनाको कार्यक्रम लिएर उपस्थित भयो। स्थानीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ नि केही कुरा भन्नु छ। अब हामी हिँडिराख्नेलाई त भनिराख्ने आवश्यकता पनि भएन। हाम्रो यो नमुना भन्दो रहेछ होइन, नमुना बस्ती। म चाहिँ देवी गाउँ भनेर चाहिँ चिन्थेँ, नमुना टोल रहेछ होइन त?
नमुना टोल।
नमुना टोल, देवी गाउँ,
देवी गाउँ पनि हो, पहिला उता पनि देवी गाउँ यता पनि भएकोले गर्दाखेरि नमुना टोल राखेको।
ए देवी गाउँ नमुना टोल निवासी सम्पूर्ण के अरे लाई हार्दिक नमस्कार छ। सबैभन्दा पहिला अब यो नयाँ नयाँ बस्ती हो भन्दा पनि पुरानै बस्ती हो होइन। अब पूर्वाधारको कारणले त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ फेरि एकदमै नयाँ बस्ती हो भन्ने जस्तो देखिन्छ। अब हामी आज खासमा चाहिँ यो सरसफाइ र लामखुट्टेले टोकेर जुन हामी बिराम हुन्थ्यौँ डेङ्गु भन्ने, त्यो विषयमा चाहिँ नि जनचेतनाको कार्यक्रम लिएर उपस्थित भएका हो। र यहाँ हामी स्वास्थ्य महाशाखा, वातावरण महाशाखाका साथीहरू पनि हुनुहुन्छ। हामीले सर्च एन्ड डिस्ट्रोय भन्नुको मतलब चाहिँ नि त्यो यसो पानीहरू जमेको ठाउँमा हेर्ने र पानी जमेकोमा चाहिँ नि लार्भाहरू, लामखुट्टेको लार्भाहरू देखियो भने त्यसलाई नष्ट गर्ने कार्यक्रम गऱ्यौँ। विशेष खासै त्यस्तो देखिएन, एक दुईवटा घरमा देखियो छिटपुट होइन। मेरो अनुरोध चाहिँ यहाँहरू सम्पूर्णलाई प्रत्येक दुई दुई दिनमा आफ्नो स्वास्थ्यको कुरा छ होइन, स्वास्थ्यभन्दा ठुलो केही पनि हुँदैन होइन। हामी धन सम्पत्ति यो त्यो भन्छौँ, तर शरीरमा हाम्रो रोग होइन अथवा शरीरमा घाउ छ भने त्यो धन सम्पत्ति हाम्रो त्यो चाहिँ घर गाडी जग्गाले केही पनि गर्दैन। त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य नै धन भएको कारणले, वास्तविक धन भएको कारणले हाम्रो स्वास्थ्यको लागि प्रत्येक दुई दुई दिनमा हामीले चाहिँ आफ्नो घर वरिपरि जमेको पानीहरू, बाँसको टोड्कामा पनि जमेको देखिन्छ होइन, गमला हुँदै जमेको देखिन्छ। र एकछिन त्यो निभाउनु ल भाइहरू होला, त्यो घरमा गरेको जस्तो हुन्छ होला। ल त्यसलाई पानी घोप्टाएर नष्ट पनि गर्यो। त्यो लार्भा चाहिँ माछा जस्तो हुँदो रहेछ होइन, पानी भइन्जेल बाँच्दो रहेछ अनि पानीबाट बाहिर अथवा पानी घोप्टाइदिइसकेपछि मर्दो रहेछ। तर त्यो लार्भा स्टेजमा हामीले लार्भाको अवस्थामा त्यसलाई मारेन भने चाहिँ त्यो चाहिँ लामखुट्टे भएर उड्दो रहेछ। अनि उडिसकेपछि चाहिँ त्यसलाई मार्न गाह्रो छ। अहिले हामीले यो मेसिनबाट धुवाँ फाल्यौँ, यसले खेदाउने काम मात्रै गर्छ खास खासमा चाहिँ। तर जहाँनिर यो लगाइयो त्यो ठाउँमा चाहिँ 2-4 दिन चाहिँ आउँदैन जस्तो मलाई पनि लागेको छ। त्यसले गर्दा यो पनि केही प्रभावकारी चाहिँ छ। तर लामखुट्टेलाई उत्पन्न हुनै नदिनका लागि चाहिँ त्यसको त्यो लार्भा होइन स्टेजमै, त्यो अवस्थामै त्यसलाई चाहिँ हामीले नष्ट गर्नुपर्छ भन्ने जनचेतनामूलक कार्यक्रम र त्यो अभियान हो यो चाहिँ खासमा। अब यहाँ यो टोलको अगुवाई गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हामी आइराख्नै पर्दैन, स्वास्थ्य आइराख्नै पर्दैन होइन, नगरपालिका तपाईँहरू आफैले पनि गर्न सक्नुहुन्छ।
त्यो गर्नुहोला भन्ने मेरो अनुरोध छ, सल्लाह छ। सरसफाइको कुरा गर्दाखेरि खासै त्यस्तो फोहोर छैन होइन, बस्ती सफाइ छ, सफाइ राख्नु भएको छ, बधाई छ यहाँहरूलाई। पानीको दुःख देखेँ मैले यहाँ होइन, केही घरमा चाहिँ राम्रो धारा पनि छ, आइराखेको पनि देखेँ मैले, केही घरमा साउनको दिनमा पनि छैन पानी भन्ने छ। अब यो चाहिँ कस्तो भन्दाखेरि यो खै के भन्ने होइन, यहाँदेखि उता चाहिँ हाम्रो खानेपानी व्यवस्थापन बोर्डको सर्भिस, यता चाहिँ उपभोक्ता आफैले कता खोला खोल्सीबाट खोजेर खानुपर्ने भन्ने खालको स्थिति है। अनि त्यसले चाहिँ के महसुस गराउँछ भन्दाखेरि चाहिँ यता चाहिँ धरानै होइन त भन्ने खालको एउटा महसुस पनि गराउने है, त्यस्तो महसुस नहोस् भन्न चाहन्छु म। र यो खानेपानीसँग सम्बन्धित विषयमा यहाँहरूले पत्रहरू लिएर आउनुभयो भने मैले के सहयोग गर्नुपर्ने हो म गर्छु थोरै थोरै होइन। अब सबै गाउँतिर गर्नुपर्छ, अब धेरै एकैचोटि भने जस्तो नभए पनि सहयोग म गर्छु। पाइपहरू किन्नुमा सहयोग गर्नुपर्ने हो कि, ट्याङ्कीहरू कतै बनाउनुमा सहयोग गर्नुपर्ने हो कि, के गर्नुमा सहयोग गर्नुपर्ने, म तपाईँहरूलाई तपाईँको चाहिँ अनुरोध चाहिँ के गर्छु भने अब यो हाम्रो हरेक कुरा चाहिँ जलाधारसँग जोडिन्छ। वन जङ्गल संरक्षणको लागि तपाईँहरूले काम गरिराख्नु भएको छ है, अझै राम्रोसँगले काम गरौँ। डढेलो सडेलो लगाउँछ हिउँदमा होइन, त्यो गतिविधिलाई पनि हामीले नियन्त्रण गर्नुपर्छ। जनचेतना नै सबैभन्दा ठुलो विकासको आधार हो होइन, सूत्र हो। चेतनाले नै तपाईँको चाहिँ नि विकास गराउने हो र त्यो जनचेतना पनि फैलाउनु पर्नेछ। वन विनाशको विरुद्धमा, आग लागेको विरुद्धमा होइन, यो चाहिँ तपाईँ काटेर कता के गर्ने भन्ने विरुद्धमा हामीले त्यो पनि गर्नुपर्नेछ र त्यसमा पनि लागौँ। अनि यहाँ अर्को कुरा म के देख्छु भने ड्रेनहरू छैन यो उसमा, यो एउटा बनाइयो, अब यता पनि बनाऊ, यता तलतिर पनि बनाऊ है। त्यहाँ हामीले ढुङ्गा लिएर अस्ति राखेका छौँ, त्यो ढुङ्गा प्रयोग गर्दा हुन्छ होइन। पत्र लिएर आउनु, सिमेन्ट र बालुवा म किनिदिन्छु। मिस्त्री त यहाँ हाम्रो मिस्त्रीहरू खतरा मिस्त्री हो। कस्तो खालको मिस्त्री अरे? खतरा मिस्त्री हो है। पाखुरा तपाईँले दिनुहोस्, म सामान किनिदिन्छु होइन, विकास आफै भइहाल्छ है। त्यो ढुङ्गाहरू हामीले यहाँनिर टिपेको ढुङ्गा यिनीहरू प्रयोग गर्ने हो होइन, किन टिपेर राखेको भनेर सोचिरहेको होला, यस्तै ड्रेनहरू बनाउनुलाई है। अब खोलामा राख्नु भने खुट्टासँगको ढुङ्गा छ, गइहाल्छ कुदेर जान्छ होइन। त्यसले गर्दा केही चाहिँ पक्रेर राखेको छौँ त्यहाँ, त्यो तपाईँहरूकै हो होइन, विशेष गरी तपाईँहरूकै मात्रै चाहिँ होइन, तपाईँहरूको पनि हो, अरूको पनि हो। नगरमा कहाँ कहाँ हामी बनाउँछौँ होइन, त्यसको लागि त्यसरी जाउँ। र यो ड्रेनहरूको लागि पनि पत्र लिएर आउनु होला, म सहयोग गरिहाल्छु, सुरु गरिहाल्नुपर्छ है। पर्खिराख्यो भने काम छैन होइन, खानु साँच्यो अरूलाई, काम साँच्यो आफूलाई भने जस्तो हुन्छ। अनि काम साँच्ने कुरा होइन, गर्नुपर्छ। यो बाटोहरू पनि स्तरोन्नति गरौँ, यो पनि अलिक लेभल गरेर अलिअलि पिच पनि गर्नुपर्छ यता होइन। हाम्रो फ्याक्ट्री पनि छ, यसपालि हामी त्यहाँ मेसिन जोड्छौँ, माथिको बेसार फ्याक्ट्री सञ्चालन हुन्छ, यहाँ चाहिँ मेसिन जोड्छौँ, यो चाहिँ अर्को सालदेखि सञ्चालन हुन्छ होला सायद। यो चिज छ। फोहोरको गाडी आउँदैन भन्ने पनि देखियो होइन। अब यहाँ म फोहोरको गाडीलाई पनि के अरे मदनले सुनिरहेछ होइन, अब यहाँ टाइम मिलाएर आउने गर्छ। त्यत्रो ठुलो फोहोर यहाँबाट उत्सर्जन हुँदैन होइन, तर केही त फोहोर निस्किन्छ, त्यसलाई तपाईँहरूले कसरी व्यवस्थित गर्दै हुनुहुन्छ कुन त यता परतिर जङ्गलतिर व्यवस्थित तरिकाले के अरे विसर्जन गर्दा पनि हुन्छ हुन त, तर गाडी नै पठाउनु पर्दाखेरि पनि मैले पठाउन नसक्ने भन्ने होइन। यहाँ विद्यालय छ एउटा राम्रो होइन, यो विद्यालयलाई पनि तपाईँको स्तर उन्नति गरौँ। यहाँ अगाडि आँगन बनाउनेदेखि लिएर के के बनाउनु पर्ने मैले थुप्रै सहयोग गरेको छु यो विद्यालयलाई, अझै पनि गरौँ होइन। यसको तपाईँको चाहिँ कक्षा पनि तपाईँको बढाउँ, अनि यतातिरको विद्यार्थीहरू पनि आउने खालको बनाउँ। यो राम्रो खालको लोकेसन छ, यता पढौँ पढौँ जस्तो लाग्ने खालको होइन, जङ्गलको बिचमा होइन र कि कसो पो हो, त्यस्तो बनाउँ। त्यसको लागि तपाईँहरूले चासो लिएर आउनुभयो भने मैले तपाईँको सहयोग नगर्ने भन्ने कुरा छैन है। यो चिज छ। पर्दैन पर्दैन ताले, यो मेरो काम हो। र तपाईँहरूको त्यही हो, सुस्वास्थ्यको कामना छ। डेङ्गी लागेर बिरामी चाहिँ यसपालि कोही पनि हुनु नपरोस्। पोहोर जस्तो घरै पछि लडिराखेको, घरमा 3-4 जना बिरामी, अस्पताल लगिदिने मान्छे पनि नहुने, छिमेकीलाई गर्नुभयो ऊ पनि सुतिराखेको स्थिति थियो नि त पोहोर, होइन? यसपालि त्यस्तो छैन, त्यस्तो नहोस् पनि यो भन्न चाहन्छु। सधैँभरि आशाका साथ बाँच्छौँ हामी नेपाली, होइन? निराशा के अरेका साथ बाँच्दैनौँ, सबैजना आशाका साथ बाँचौँ है। लागौषध दुर्व्यसनको समस्या छ, यतातिर त छैन होला कि छ कि होइन? छैन होला, नहोस् होइन, नहोस्। र अब यो पुल छ, यस्तो पुलहरूमा राति 2 बजीसम्म हाम्रा भाइ भतिजाहरू बस्छन्, ओभर टाइम गरेको होला, खै के जागिर हो पनि त। त्यस्ता स्थितिहरू छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्नुपर्छ अथवा प्रहरी चौकीलाई खबर गर्नुपर्छ, किनभने अपराधिक गतिविधि हुनसक्छ क्या। राति 2-3 बजीसम्म बस्ने मान्छेले केही न केही खराब गर्छ, कि त ऊ लागु औषध सेवनकर्ता हुन्छ, कि त उसले केही न केही अपराध अथवा त्योसँग संलग्न केही न केही गतिविधि गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि यस्तो पुलहरूमा होइन त्यस्तो भयो भने त्यो पनि गर्नु होला, किनभने सबैभन्दा नजिकको बस्ती यो छ होइन, पारी पनि छ नि त त्यसो त होइन, वरिपरिको बस्तीवासीले चाहिँ ध्यान दिनुपर्छ। म यो भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै जे जति हामी चाहिँ अभियानमा जुटेका अभियन्ताहरू छौँ उहाँहरूलाई, तपाईँहरूलाई पनि धन्यवाद छ, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो जनचेतनामूलक सानो होइन चिटिका परेको कार्यक्रम कि परेको थिएन, यहीँसम्म भएको जानकारी गराउँदछु। नमस्कार छ। ल त्यहीँ तपाईँहरू उभिराख्नुहोस्, म त्यहाँ आउँछु, एउटा फोटो खिच्नुपर्छ, त्यहीँ उभिराख्नु। दिदी सन्चै हुनुहुन्छ नि? स्थानीयहरू आउनु, हामीहरू छँदैछौँ। स्थानीयहरूलाई अगाडि राख्नु।
नानीहरू अगाडि बस्छ।
ए यो अगाडि दाजु आइसक्यो होइन, त्यो एकदम एकदम राम्रो। प्रमुख अतिथि किरानालाई माया गर्नुपर्छ क्या, सारा संसारलाई माया गर्नुपर्छ।
मेन्टेन भयो भने हामी पाखुरा त बजाइहाल्छ नि। आउँदा हुन्छ भयो भने त अहिले नै अब बनायो भने राम्रो पनि टुरिङ पनि पुग्छ। पानी हुँदै पानी हुँदै।
नमस्कार सर। यतिखेर चाहिँ हाम्रो ड्याङको गर्ने काम भइरहेछ। अनि चाहिँ वर्षा मासको समयमा चाहिँ पानी जम्ने टुक्राहरूमा र लालबारे फुल पार्ने र ड्याङ्गुरे मच्छरले टोकेपछि चाहिँ हाम्रो बिरामी हुने भनेर चाहिँ हाम्रो भनेर भन्नुभएको छ। र यसै गरेर हाम्रो सजाय दृश्य कार्यक्रम भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। हेलो, ल हाम्रो सबै अभियन्ताज्यूहरू लाइभ गर्नु भएको छ। दर्शक महानुभावहरू नमस्ते।
सरू, ओ सरू,
रमेश दाई पनि लाइभ गर्नु। नमस्ते दाई। नमस्ते।
नमस्ते। देख्यो माछा?
माछा जस्तै।
अब यसलाई यो पानी अब पकाउनुपर्छ।
यो माछाले त
कसरी पकाउने? त्यसरी
यसो गर्नु
यसो प्लास्टिक लाएर यसरी थिच्नु होला पानी
होइन, बालुवा लगाइदिउँ न, बालुवा लगाइदिउँ त त्यहाँबाट।
माटो लगाउँ ल, माटो लगाउँ है, तर तलसम्म छ। अनि ऊ प्लास्टिकहरूले छोप्नु
यसमा पनि
खुल्ला भएकोमा चाहिँ पानी जमेर चाहिँ
माटोहरू हाल्दै हुनुहुन्छ।
विराटले मिस कल गरोस्, म आइहाल्छु ल।
ल।
कतापट्टितिर तल्लोपट्टि भनेपछि हामी यो गुरुङ यतापट्टि।
पानीको बोतलहरू
यसरी चाहिँ धुवा गर्दै खुल्दै हिँड्नु भएको छ उहाँहरू। त्यो जप्दै कोही पुरै ड्याङ्गुरे
तिमीले बिउ जोगाएछौ।
हाम्रो कति भनेपछि एउटा दुईवटा तिनवटा चारवटा
चारवटा के छ?
ए ड्रेन बनाउनु बाँकी हाम्रो।
ए ड्रेन यहाँ त माथि आठवारबाट त्यो पहिरो पीडितहरू पनि आएर बस्नु भएको छ है, सबैले स्थानान्तरण गरियो।
यहाँ बस्नुभयो। हजुर।
रेस्ट गर्दै गर है केटा, रेस्ट गर्दै गर, एक पाले पाले गर्नु।
आमामामा अन्त
यता गयो छिरौँ कोही यसो साथीहरू छिरौँ न, कोहीहरू त्यहाँभित्र छिरौँ न, घरमा सर्च गर्नु।
यो बाटो
ए यता कोही डेङ्गुको बिरामी त्यस्तो केही हुनुभएको छैन होला।
यता बिमारी त माथि एउटा बिमारी देख्नु पर्यो नि, एउटा क्यान्सरको बिमारी देख्नु पर्यो सिराहानमा त्यो मात्रै।
कान्छी माछा कहिले पालेको? होइन, त्यो पानी फाल्नु पऱ्यो नि त, आउँदैन भनेर भएन, त्यो फाल्नु पऱ्यो क्या।
सिक्नुपर्छ। खोइ यता बोलाउनु त उहाँलाई।
त्यही त, यो डेली चलाउनेमा त यस्तो नहुनु पर्ने त।
यता आउनु त नानी।
पानी फालिदिनु क्या, पानी आएन भने फालिदिनु।
पानी के छ यहाँ?
एकदम समस्या छ हाम्रो माथि। त्यही त यो मोहन बगाएदेखि
मासतिर त आइरहेको देख्छु, मासतिर त आइरहेको देख्छु,
कोहीकोमा आउँछ, त्यो सानो छ कि मोहन बगायो कि अस्ति।
त्यो धारा बनाएकोमा त आइरहेको देख्छु। यो कहाँबाट यो तपाईँहरूको के छ यो उपभोक्ता
हजुर,
के भएर यस्तो भयो? वितरण गर्नुभयो
मुहान चाहिँ कहाँ छ सर तपाईँहरूको?
हाम्रो यहाँ माथि छ, हाम्रो धेरै छ तर सानो सानो छ कि मोहन।
त्यो मासतिर त्यो सिमेन्टको धारा भएकोमा त राम्रो आइरहेको
त्यो सिमेन्टको धारा छ, अर्कै हो त्यो, त्यो अर्कै उसको
यो म्याम खडा हो।
छ। दुईवटा छ उपभोक्ता, उपभोक्ता सबै चाहिँ दुईवटा हो कि
दुईवटा। हजुर, दुईवटा छ, दुईवटा छ। एउटा यो माथिको हो, भन्ज्याङ टोलीबाट यहाँ वितरण गर्ने हो।
भाँडामा थाप्थ्यौ, भाँडामा थाप्थ्यौ। होइन यो
नमस्ते।
सम्पूर्ण साथीहरू, अभियन्ता साथीहरू र हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हाम्रो
खोलाको चाहिँ होइन, यता यता नजिकको चाहिँ हामी
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र ब्यानर गर्ने अभियन्ता साथीहरू यहाँ एकछिन भेला भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
धारामा नामी यसरी बलेपछि आइहाल्छ धारा।
पाइएको देखियो, डाक्टर देखियो।
ए, तर बिरामी चाहिँ छैन यहाँ।
बिरामी चाहिँ अहिलेसम्म पाइएको छैन। गत वर्षको इतिहास पनि मैले सोधेँ, गत वर्ष हामी सबैजना लगभग भेटेका थियौँ। यस वर्ष भन्दा हामीलाई केही भएको छैन भन्दै हुनुहुन्छ उहाँले।
ए।
तर जे होस् केही न केही सचेतन हुन्छ, तर पनि जति रूपमा हुनुपर्ने सचेत लार्भाहरूको खोजी गर्ने, नष्ट गर्ने, पानी जम्न नदिने कुराहरूमा, छोप्ने कुराहरूमा, त्यसमा कुनै कुनै ठाउँमा मैले कमी कमजोरी नै पाएँ।